दर्शकवृन्द नमस्कार, म हुँ केशव विश्वकर्मा। जाजरकोट वाणिज्य सङ्घ जाजरकोटद्वारा आयोजना गरिएको बृहत सरसफाई कार्यक्रममा आज उपस्थिति हुँदै गर्दाखेरि सरकार पक्षवाला अथवा सरकारवाला जस्तै जिल्ला प्रशासन कार्यालयका कर्मचारी, जिल्ला प्रहरी कार्यालयका कर्मचारी, नेपाल आर्मी प्रहरीको आर्मीका कर्मचारी, सशस्त्र प्रहरी बलका कर्मचारीहरू लगायतका कार्यालय प्रमुख सहित सबै कर्मचारीहरू उपस्थिति भएको मैले देखेँ। तर त्यहाँ त्यो कार्यक्रममा उपस्थिति हुँदै गर्दाखेरि जुन बृहत सरसफाई भनेपछि तपाईँ हाम्रो गाउँ, तपाईँ हाम्रो सहर, तपाईँ हामी आफैले सरसफाई गर्नुपर्छ र स्वस्थ वातावरणमा तपाईँ हामी जिउन सिक्नुपर्छ अथवा स्वस्थ वातावरणमा रमाउन सिक्नुपर्छ भन्ने जुन यो वाणिज्य सङ्घ जाजरकोट वाणिज्य सङ्घले हप्तामा दुई पटक बृहत सरसफाई कार्यक्रम राखेको छ। त्यो बृहत सरसफाई कार्यक्रममा आज म पहिलो दिन जाजरकोटमा आएको धेरै समयपछि म आज पहिलो दिन उपस्थिति भएको थिएँ। हो, उपस्थिति हुँदै गर्दाखेरि त्यहाँको मैले एकदम नकारात्मक, एकदम नेगेटिभ पक्ष के देखेँ भने जाजरकोटको थाप्ले बजारदेखि खलङ्गा बजारको गैरीखालीसम्म सरसफाई गर्दै आउँदाखेरि त्यहाँ एउटा टबिन कार्की भन्ने सरले माइकिङ गर्दै हुनुहुन्थ्यो। उहाँहरूले वरपरका जो स्थानीय व्यवसायीहरू छन्, जो व्यापार आफ्नो बिजनेस गरेर बसिरहनु भएको छ, उहाँहरूलाई त्यत्रो हार गुहार गर्दा पनि कोही पनि सहभागी हुनु भएन क्या, एकजना क्या। सायद तपाईँहरूले यो भिडियो मार्फत पनि देख्न सक्नुहुन्छ, त्यहाँ नेपाली सेनाको कर्मचारीहरू छ, नेपाल प्रहरीको कर्मचारी छ, सशस्त्र प्रहरी बलको कर्मचारीहरू हुनुहुन्छ, त्यसै गरी सिडिओ प्रशासन कार्यालयका कर्मचारीहरू हुनुहुन्छ, स्थानीय जनप्रतिनिधि हुनुहुन्छ भने उद्योग वाणिज्य सङ्घका व्यावसायिक, उद्योग वाणिज्य सङ्घका कर्मचारी हुनुहुन्छ। तर त्यहाँ एउटा पनि दुईटा पनि सिभिलियन मान्छेहरू देख्न सकिएन क्या। यो भनेको एकदम नकारात्मक पक्ष हो क्या। आउनुहोस्, तपाईँसँग कम जनशक्ति छ, तपाईँ एक्लै व्यापारी हुनुहुन्छ भने तपाईँसँगै हातमालो गरेर तपाईँको घर आँगन र एरिया सरसफाइ गर्नको लागि हामी उपस्थित छौँ भन्दा भन्दै पनि कोही पनि उपस्थिति भएको देख्न सकिएन। त्यसैले गर्दा सायद मलाई कस्तो लाग्छ भने सायद अब पहाडी भेग भएर होला होइन, अबुझ जनशक्ति भएर होला, चाहिँ नबुझेको हुनसक्छ होला भन्ने मलाई लाग्यो। तर एक हिसाबमा त्यहाँ माइकिङ गर्ने जुन टोबिन कार्की सर हुनुहुन्थ्यो, उहाँले पनि बुझाएरै हिँड्नु भएको थियो, तपाईँको घर आँगन सरसफाइ गर्नको लागि हामी आइसकेका छौँ, हामीसँग हातेमालो गर्नुहोस् र हामी सरसफाइ गरेर तपाईँको घर आँगन सरसफाइ सुरक्षित राख्नेछौँ भन्दै उहाँ अगाडि बढिरहनु भएको थियो। तर कसैले पनि बुझेन क्या, एकदम नेगेटिभ पक्ष क्या हो। मान्छेको सोच कस्तो भइदियो हेर्नुहोस् न, अरूले गर्ला, उसले गर्छ, फलानाको सरकार छ, एमालेको सरकार छ, काङ्ग्रेसको सरकार छ, माओवादीको सरकार छ, त्यसले गर्छ नि सरसफाइ, त्यसको काम हो नि भन्ने जस्तो गरे कि। तर त्यो होइन गाइज, हामी त्यति धेरै नेगेटिभ भइसक्यौँ कि अहिले। तर यो चाहिँ सुधार पक्ष कहिले आउने, हामी माझ कहिले आउने? जस्तै म एउटा सुर्खेत जिल्लामा जन्मेको मान्छे जाजरकोट आएर तपाईँको घर आँगन सरसफाइ गर्दै हिँडिरहेको मान्छे म हिँड्दैछु भने त्यसमा तपाईँले झाडु लाउँदैमा, तपाईँले दुईटा फोहोर टिप्दैमा के फरक पर्छ र? के फरक पर्छ र? आखिर तपाईँको व्यवसाय चलिरहेको छ, तपाईँको सहर फोहोर भइरहेको छ, तपाईँको घर आँगन फोहोर भइरहेको छ, त्यहाँ हामीले झाडु लगेर झाडिरहेका छौँ भने, हामीले तपाईँको घर आँगन अगाडिको फोहोर टिपिरहेका छौँ भने त्यहाँ तपाईँले सघाउँदा के हुन्छ त? केही फरक पर्छ त? पर्दैन नि त। भने तपाईँले यसो एकचोटि सोच्नुहोस् त, मैले कतिसम्म गर्नुपर्छ, कतिसम्म गर्नु हुँदैन भन्ने कुरा सोच्नुहोस् त। हामीले तपाईँलाई त्यसरी सपोर्ट गर्दा पनि नेपाल एज अ होल सरकार पक्षहरू अथवा सरकारी कर्मचारीहरूले त्यसरी सरसफाइ गर्नुपर्छ है भनेर अभियान चाल्दा चाल्दै पनि, जनचेतनामूलक कार्यक्रम गर्दा गर्दै पनि तपाईँहरू सहभागी हुनुहुन्न, तपाईँहरू नै सरसफाइ गर्न चाहनुहुन्न, तपाईँहरू फोहोर भएर बस्न चाहनुहुन्छ भने भोलि आएर तपाईँको स्वास्थ्य नबिग्रिएर हाम्रो स्वास्थ्य बिग्रिँदैन। सरसफाइ गरौँ, स्वस्थ रहौँ, मिठो खाना खाउँ, सफा खाना खाउँ, लामो समय जिउँ भन्ने जुन त्यो नारा थियो उद्योग वाणिज्य सङ्घको, त्यो नाराले पनि एउटा के झल्काएको छ भने जिउनको लागि सरसफाइ गर्नुपर्छ, बाँच्नको लागि सफा खाना खानुपर्छ र अर्ग्यानिक चिज अथवा गाउँघरमा उम्रेको जे जस्तो भए पनि त्यसलाई सफासँग पखालेर सफासँग बनाएर खान सक्नुपर्छ, खान सिक्नुपर्छ भन्ने जुन नारा थियो, जुन अभियान थियो, त्यो अभियानमा कोही पनि बजारका व्यवस्थापनका समिति मैले देखेन। त्यहाँ वरपर पसलहरू बन्द गरेर मुख दर्शक भएर हेरिरहनु भएको छ कि प्रहरीले के गर्दैछ, प्रशासन कार्यालयका कर्मचारीले के गर्दैछन्, नेपाली सेनाले के गर्दैछ, किन माइकिङ गरेको छ भनेर हेरिरहेको छ क्या। त्यो हेर्ने होइन क्या, त्यतिखेर त तपाईँहरूले सपोर्ट गर्ने हो नि, सहयोग गर्ने हो नि, तर त्यो देखिनँ क्या मैले। यति धेरै नेगेटिभ क्या, कुरै छोडिदिनुहोस् क्या। यो सरकार पक्षले गर्ने हो, यो घर आँगन सरसफाइ गर्ने उहाँहरूको जिम्मेवारी हो, हाम्रो होइन भने जस्तो क्या। तर मैले चाहिँ यो पहाडी जिल्लाहरूमा, म समग्र रूपमा जाजरकोटलाई मात्रै भन्दैन, पहाडी जिल्लाहरूमा प्रायः जसो कार्यक्रम मैले यस्ता देखेँ कि जहाँ चिया नास्ताको व्यवस्था भएको कार्यक्रम छ त्यहाँ प्रायः जसो धेरै मान्छेहरू उपस्थिति हुने, धेरै मान्छेहरू आउने बस्ने, अनि कार्यक्रम सकिएपछि नास्ता खान पाइन्छ, चिया खान पाइन्छ भनेको जस्तो मनसाय बोकेका जस्ता मान्छेहरू मैले धेरै देखेँ क्या। तर यो होइन, तपाईँहरूको घर आँगनमा यदि सरकार पक्ष आउँछ भने त्यही के त्यो मान्छेले केही न केही तपाईँलाई जनचेतनामूलक कार्यक्रम ल्याएर आएको हुन्छ, तपाईँको केही न केही नबुझेका कुराहरू तपाईँलाई बुझाउन खोजेको हुन्छ भन्ने कुरा बुझ्दैनन् कि आज चिया खान पाइन्छ, आज बिस्कुट खान पाइन्छ, आज खाजा खान पाइन्छ, आज भत्ताको व्यवस्था छ, कार्यक्रममा जानुपर्छ है भन्ने मनसायका मान्छेहरू धेरै देखेँ। तर त्यो होइन, त्यो चिया भत्ता बिस्कुट भएपछि मात्रै कार्यक्रममा आउने, नत्र त्यो कार्यक्रममा उपस्थिति नहुने भन्ने कुरा छैन। त्यहाँ बिहान योगा कार्यक्रममा गएको थिएँ म, फर्स्ट बिहान योगा कार्यक्रममा गएँ। योगा कार्यक्रममा यति धेरै मान्छेहरू हुनुहुन्थ्यो क्या, लगभग 50-60 जनाभन्दा बढीजना मान्छे सिभिलियन हुनुहुन्थ्यो क्या, पब्लिक हुनुहुन्थ्यो क्या। किनभने उहाँ बिहान योगा गर्न आउनुभयो। योगा गर्न किन आउनुभयो भने त्यहाँ खाजाको व्यवस्था थियो, त्यहाँ चियाको व्यवस्था थियो, पाउरोटीको व्यवस्था थियो, अथवा मोमो चाउमिन कुनै व्यवस्था थियो, त्यही भएर सबै जानुभएको थियो क्या। तर यो त्यसभन्दा पछिको जुन यो सरसफाइ कार्यक्रम थियो, त्यो सरसफाइ कार्यक्रममा कोही उपस्थित हुनु भएन कि। त्यही कार्यक्रममा उपस्थित हुनुभएको यो भेनी नगरपालिकाको मेयर साहब हुनुहुन्थ्यो, मेयर साहब त्यो कार्यक्रममा उपस्थित हुन भ्याउनु भयो भने तर उहाँहरू आउनु भएन क्या, उहाँ पब्लिक सिभिलियनहरू आउनु भएन क्या। किन आउनु भएन भने यो त मेयर साहबको काम हो, यो त नेपाली सेनाको काम हो, यो त नेपाल प्रहरीको काम हो, यो त सशस्त्र प्रहरीको काम हो, यो त जिल्ला प्रशासन कर्मचारीहरूको काम हो, हाम्रो काम होइन भने जस्तो गर्नुभयो, कोही पनि आउनु भएन क्या। एकदम अचम्म लागेको, ओ my God. आफ्नो घर आँगन सरसफाइ गर्नको लागि तपाईँको सुरक्षा निकायका सम्पूर्ण कर्मचारी त्यहाँ पुगेका छन्, प्रशासन कार्यालयका सम्पूर्ण कर्मचारी त्यहाँ पुगेका छन् र एउटा वाणिज्य सङ्घका सम्पूर्ण कर्मचारी त्यहाँ पुगेका छन्, वाणिज्य उद्योग सङ्घका सम्पूर्ण कर्मचारी त्यहाँ पुगेका छन् र स्थानीय सरकार पनि त्यहाँ पुगेको छ। तर उहाँहरू चाहिँ मूक दर्शक भएर हेर्नु भएको छ क्या यसरी। भनेपछि हाम्रो चेतना कतिको वृद्धि विकास भएको छ त, हाम्रो चेतनाले कतिको काम गरेको छ भन्ने कुरा यो भिडियोबाट तपाईँहरूले थाहा पाउनुहुन्छ। सधैँ यस्तो नेगेटिभ कुरा गर्न मलाई पनि आउँदैन, तर म गर्न पनि चाहँदैन। तर कहिलेकाहीँ कस्तो लाग्छ भने समाजमा यसो घुम्दै जाँदाखेरि, डुल्दै जाँदाखेरि होइन, एउटा ठुलो राजनीति गर्ने व्यक्ति आउँछ, एउटा राजतन्त्र अथवा नेतावादी आउँछ, नेताले अनि 2-4 दिन खाजाको व्यवस्था गरिदिन्छ, पेट्रोल हालिदिन्छ बाइकमा, अनि सम्पूर्ण मान्छेहरू आउँछन् क्या। तर हामीले गाउँघरमा जो नबुझेको जनसङ्ख्या छ, जो नबुझेका मान्छेहरू छन्, कानुन सम्बन्धी थाहा नभएका, सरसफाइ सम्बन्धी थाहा नभएका, लैङ्गिक हिंसा सम्बन्धी थाहा नभएका, त्यसरी जनचेतनामूलक कार्यक्रम ल्याएर आउँदाखेरि त्यहाँ खाजाको व्यवस्था छ भने आउने, नत्र मान्छे उपस्थिति नहुने धेरै देखेँ, धेरैभन्दा धेरै देखेँ कि गाइज। तर यो चाहिँ सरासर गलत हो क्या। तपाईँहरूले केही कुरा बुझ्नु भएको छैन भने केही कुरा सिक्नुहोस् क्या। तपाईँहरूलाई सिक्ने त्यो कुनै वातावरण थाहा छैन भने परामर्श दिन आउनुभएका जुन सरहरू छन् उहाँहरूको नजिकै आधी घन्टा 1 घन्टा टाइम मिलाएर तपाईँ बसेर कुरा सुन्नुहोस् त। तपाईँहरूले केही कानुनका कुरा सिक्नुहुन्छ, केही व्यवहारका कुराहरू सिक्नुहुन्छ, केही परिवर्तनका शैलीहरू सिक्नुहुन्छ भने त्यो ह्याबिट चाहिँ हाम्रो पहाडी जिल्लातिर एकदमै कम भएको पाएँ क्या। तर यहाँका मान्छेहरू चाहिँ कहाँबाट हेर्छन् भने घरको छतबाट हेर्छन् क्या, घरको ढोकाबाट यसरी लाएर ढोकामा उभिएर हेर्छन् क्या। त्यहाँ सरसफाइ गरिरहेको छ, तपाईँले पनि त्यहाँ हात जुदाउँदा के हुन्छ, तपाईँ सानो हुन्छ, तपाईँको वेट घट्छ,